तयार हुँदैछ होइन त भाइ?
यो हजुर, यो धनियाँ पाउडर पक्कु,
यो खसीको मासु अनि उहाँले चाहिँ नि पक्कु बनाउनको लागि मसला मोल्दै हुनुहुन्छ। यसलाई मेरिनेट भनिँदो रहेछ अङ्ग्रेजीमा चाहिँ। बेसार हाल्नुभएको छ, धनियाँ हाल्नुभएको छ, अनि अरू के हाल्नुभयो?
अनि अब धनियाँ पाउडर हालेँ।
धनियाँ पाउडर हाल्नुभयो,
अब यो फेरि पाउडर मिर्ची,
यो चिली पाउडर पनि, मिर्ची पाउडर पनि उहाँले हाल्नुभयो। मिर्ची पाउडर, यस,
ओके।
ओके।
त्यसपछि हामी फेरि हाल्नेछौँ यो तपाईँको जिरा पाउडर।
जिरा पाउडर, या ओके, जिरा पाउडर
मासु धेरै भएको हुनाले गर्दा अलिक धेरै हाल्नुपर्ने भयो।
धेरै हाल्नुपर्ने हुन्छ। समथिङ कति 3 केजी जति होला है, 3 केजी जति होला मासु।
त्यसपछि हामी त्यसमा हाल्नेछौँ तपाईँको
अहिले मासु धेरै छ, सो 3 केजी होला। 3 केजी हिसाबमा उहाँले धेरै मसला लगाउनु भएको छ। उहाँले 3 केजी मासुमा मासुको भोल्युम अनुसार उहाँले सुरुमा बेसार हाल्नुभएको छ, अनि अरू धनियाँ पाउडर, अनि रातो खोर्सानीको पाउडर, यहाँदेखि जिरा पाउडर हाल्नुभएको छ।
अनि बेसार हालेँ।
अनि अरू पनि अरू गरम मसला पनि उहाँले गरम मसलाको पाउडर पनि उहाँले हाल्दै हुनुहुन्छ।
अब यो गरम मसला हाल्नेछु।
मात्रा अनुसार कति छ खसीको मासु, उसको भोल्युम अनुसार, उसको क्वान्टिटीको हिसाबमा मसलाहरू उहाँले मिक्स गर्दै हुनुहुन्छ।
अब फेरि त्योपछि हाल्नेछु
के हाल्नुहुन्छ?
तोरीको तेल,
तोरी तेल पनि अहिले हालिदिने कि त्यो पहिला मोल्ने?
अनि हालेर हजुर
ए पहिला हालेरै मोल्ने हो। अनि उहाँले तोरी तेल हालिदिनु भएको छ। तोरीको तेल मजाले हालिदिनु भयो है।
अब हाल्नेछु अलिकति त्यसमा भिनेगर पनि हाल्नेछु, व्हाइट भिनेगर।
तोरीको तेल, भिनेगर हालिदिनुहुन्छ। ओके, उहाँले व्हाइट भिनेगर पनि हाल्नुहुनेछ। उहाँले अब
भिनेगर हालेँ।
व्हाइट भिनेगर हालिदिनु भयो यो टेस्टको लागि, स्वादको लागि।
भिनेगर हालेपछि अब त्यसमा फेरि अलिकति
भिनेगर हालेपछि यो
लेमनको हाल्नुपर्ने छ।
लेमनको काम गर्छ यसले होइन। लेमन पनि काट्दै हुनुहुन्छ, लेमन पनि हाल्नुहुन्छ।
हजुर, यो लेमनको रस हाल्नुपर्ने हुन्छ।
ओके, ल लेमन पनि हाल्दै हुनुहुन्छ। टन्न रस रहेछ है।
मजाको छ है,
ओ मच जुसी लेमन। लेमन उहाँले एउटा हालिसक्नु भएको छ। एकदम जुस रस धेरै रहेछ लेमनमा।
मजाको।
हुन त अब सिमको निचोरै परेर होला, रस लास्टले निकालिदिनु भयो उहाँले। र अब उहाँले चाहिँ मोल्नु भएको छ, हातमा ग्लोभ्स लगाएर उहाँले अब मजाले मोल्दै हुनुहुन्छ। नुन हाल्नुभयो?
नुन हाल्ने होइन, यो अमिलोले यसले हुन्छ, पछि पकाउने टाइममा हाल्नेछ।
ए नुन हाल्नु पर्दैन? ए अच्छा, नुन चाहिँ उहाँले हाल्नुभएको छैन। अनि उहाँले भन्नुभएको छ नुन चाहिँ भरे पकाउने समयमा लगाउने यसलाई। अब यो मजाले मोल्ने, यसलाई मिक्सिङ गर्ने हो नि त,
हजुर,
मजाले मिक्सिङ गर्ने यसलाई। अनि अब मिक्सिङ गरेर
4-5 घन्टा।
यसलाई अनि फ्रिजमा राखिदिने।
हजुर,
ए ओके, अनि यसलाई मजासँगले अब मोलेर यो बेसार, चिली पाउडर, खुर्सानीको धुलो, धनियाँको पाउडर, जिराको पाउडर, गरम मसलाको पाउडर, त्यहाँदेखि अनि तोरीको तेल, मस्टर्ड ओइल, त्यहाँदेखि भिनेगर, व्हाइट भिनेगर, त्यहाँदेखि अनि फ्रेस लेमन लाएर उहाँले मजासँगले मोलेर यसलाई अब 4-5 घन्टा फ्रिजमा राख्दै हुनुहुन्छ उहाँले छोपेर।
तेल
यो भाँडामा हुन्छ यो। र त्यस पछाडि यसलाई चाहिँ नि पकुवा बनाउने हो।
पकाइन्छ, पक्कु।
अनि सानो फ्लेममा उहाँले अनि चाहिँ यसलाई उहाँले पकुवा बनाउनुहुन्छ यसलाई। त्यस पछाडि अनि खाना चाहिँ तपाईँहरू आउनुहोस् है, भ्याउनुहुन्छ भने। अब भ्याउनुहुन्न भने त we are sorry भन्नुपर्छ।
बिहा आउनुहोस्।
भ्याउनु चाहिँ आउनुहोस्, we are ready to serve you.
You are welcome, you are welcome.
Yeah, consume together, eat together, enjoy time होइन। अब आउनुहोस् न, भ्याउनुहुन्छ भने के छ, हामी नजिकै छौँ क्यारे, अबुधाबीमा छौँ हामी होइन।
Abu Dhabi.
अबुधाबी विदिन कोही हुनुहुन्छ भने ल आज खसीको पकुवा खान 9 बजेभन्दा 10 बजेभन्दा अगाडि आउनुहोस्। 10 बजे त हामी फेरि सुतिहाल्छौँ होला होइन। बेटर चाहिँ 8 बजे 7 बजे एराउन्डतिर आउनुहोस्, फेरि सकिएला नि त।
त्यही
फेरि खाने दुईजना मात्रै हो, यत्रो मासु दुईजना खान अब गाह्रै होला।
गाह्रै होला जस्तो छ, त्यही लागि।
त्यही त।
त्यस कारणले गर्दाखेरि ट्याक्क पारेर ल यो पनि खसीको मासु आफूले बनाएर काटेको खसी है फेरि, नभए त्यहाँ छाला हेरिहाल्छ, छाला छ नि भाइ यसको, नभए त्यहाँ त्यो छाला देखाइदिनु त उहाँले चाहिँ फेरि बजारमा किन्यो भने टोलीले फेरि नपत्याउला यार।
छ नि हौ।
ल ल छाला हेर्नुहोस् यहाँनिर चाहिँ नि आफूले काटेको खसी फेरि हेर्नुहोस् यहाँ छाला मैले देखाउँदैन चाहिँ प्रमाणको लागि, हामीले काटेको खसी हो यो होइन।
छाला।
बजारमा त छाला पाउँदैन यहाँ रेगिस्तानमा, यो चाहिँ आफूले काटेर पकुवा लाएर उहाँले खाने भन्नुभएको छ। यो चाहिँ खसी, यो छालाको खसी पुरा नेपाली स्टाइलमा। ल हेर्नुहोस् है, मजासँगले अब वा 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 भुइँमा पर्ला ब्रो।
हो के अरे?
ल वा वा गुड गुड, दामी दामी दामी। लेबल, यसलाई लेबल गर्नुभयो हो, लेबल गर्ने।
म्यारिनेट।
वा म्यारिनेट,
अब यसलाई 4-5 घन्टा यतिकै राखिन्छ, त्यसको पछि डेक्चीमा हालेर पकाइन्छ।
हजुर वा वा गुड गुड। यो चाहिँ नि दामी भयो, ल दामी भयो।
ल,
ल अब चाहिँ नि कभर गरेर राखिदिने है।
हजुर,
Thank you very much for watching this clip. हुन्छ, यसरी चाहिँ नि तपाईँले पनि पकुवा बनाउनुहुन्छ भने यस्तै प्रकारले चाहिँ नि बनाउनुहोस् होइन।
हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।
मासु लिने, त्यसमा अनि बेसार अनि अरू तपाईँ इच्छाअनुसार मरमसला अनि खुर्सानी तपाईँलाई स्वाद कति मनपर्छ त्यसअनुसार, अनि व्हाइट भिनेगर, त्यहाँदेखि अनि तोरीको तेल नछुटाउनुहोस्, अनि फ्रेस लेमन पनि नछुटाउनुहोस्। अनि यसलाई तपाईँको 3-4 घन्टा फ्रिजमा राखिदिनुहोस्। अनि पुरै यसले चाहिँ नि मसलाहरू, तेलहरू, भिनेगरहरू पुरै फ्रेस लेमन एब्जर्ब गर्छ। अनि यसलाई तपाईँको सानो फ्लेममा तेल लाएर यसलाई कबाब बनाउनुहोस्। अनि नुन लाउन बाँकी छ, नुन चाहिँ भरि लाउनुहोस् है। Salt you can add later. Okay guys, thank you very much. Enjoy your day. Thank you. Okay, thank you. God bless you all. Praise Lord. Have a good day. Bye bye.